भिडियोमा सबै त क्रस भइ नै रहेको हुन्छ नि।
धेरै पसिना आयो, गलियो।
What is up guys and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै सन्चै छु guys. New day new vlog. अनि अहिले चाहिँ म बिहान ठ्याक्कै कति बजे भन्नुहुन्छ भने 5:40 भयो। म पशुपतिमा ट्रेनिङ गराउन आएको छु। आज मेरो फोर्थ इयरको एक्जाम छ अनि ब्ल्याक बेल्टको ट्रेनिङ पनि छ। सेड्युल यस्तो टाइट छ, ट्रेनिङ गराइसक्छु अनि कलेज जान्छु। कलेज गएर एक्जाम दिएर अनि फेरि ब्ल्याक बेल्टको ग्रेडिङमा जानुपर्ने छ। अहिले चाहिँ म यहाँ ट्रेनिङमा छु। अब ट्रेनिङ गराएको छोटो क्लिप हाल्छु, त्यस पछाडि हेर्नु है त।
2, 3, 4, 5, 6, 7, 8, 9, 10. 1, 2, 3, 4, 5, 6, 7, 8, 9.
सो गाइज, अनि अहिले चाहिँ म रङ्गशाला आइपुगेँ। रङ्गशालामा मेरो एक्जाम पनि सिद्धियो। एक्जाम दिइसकेँ अनि एक्जाम दिएर टक्कसँगले रङ्गशालामा आइरहेछु। केटाकेटीहरू भित्र हलमा ट्रेनिङ गर्दैछन् अनि म चाहिँ अहिले यहाँनिर ट्याक्क स्टेडियमको भित्र अलिक शीतल छ नि त, हावा पनि आइरहेको छ अनि एकछिन बस्नु पऱ्यो भनेर आइरहेको छु। सो तपाईँहरूलाई अब मैले स्टेप ब्ल्याकको ट्रेनिङको, सरी ब्ल्याक बेल्टको ट्रेनिङको भिडियो पनि पोस्ट गर्ने नै छु, एउटा फुल कस्तो हुन्छ त ब्ल्याक बेल्टको ट्रेनिङ भनेर। र अहिले चाहिँ सानो एउटा क्लिप मात्र हालिरहन्छु। सो अब केटाकेटीलाई खाजा खान लान्छु, खाना खान लान्छु म स्कुल, अनि स्कुलमा खाना खान्छन्, फेरि आउँछन्। आजको चाहिँ ट्रेनिङ मात्र हुन्छ र भोलि चाहिँ ग्रेडिङ हुन्छ नानीहरूको। आज चाहिँ जस्ट ट्रेनिङ मात्र सिकाउनुहुन्छ अनि भोलि चाहिँ प्योर ग्रेडिङ हुन्छ। अहिले रङ्गशाला यस्तो निर्माण कार्य चाहिँ खतरा भइरहेको छ। रङ्गशाला यस्तो देखिरहेछ है। यो हाम्रो गेट हो, यो इन्ट्रान्स गेट होइन। दामी छ क्या, तर बनाएको चाहिँ नि एकदम विकास हुँदैछ, दामी छ एकदम, रङ्गशाला विकास हुँदैछ। सो अब म यहाँ त्यहाँभित्र जान्छु अनि भित्र गएर तपाईँहरूलाई सानो क्लिप देखाउँछु है त ग्रेडिङको।
जान्छ नि गरेको नि। सबै त क्रस भइ नै रहेको हुन्छ नि।
सो यहाँ दुईजना पुरै गलेर लट्ठ भएर सुतेका छन्। गाडीमा छौँ, अब स्कुल जाँदै गरेको फोटो रहेन तर फर्मको लागि फोटो खिच्न आएको छौँ। ट्याक्क यहाँ विशेषता छ, यहाँ क्षितिज छ। के भएर विशेषतालाई भन्दै त?
धेरै गलियो,
अँ धेरै धेरै गलियो।
धेरै नै गलियो, धेरै।
कति कति घन्टासम्म ट्रेनिङ भयो अरे?
5
5 घन्टा। क्षितिज गलिस
म मजाले
धेरै? क्षितिजले त हाँसेको हाँसै छ, नयाँ ड्रेस लाएर होइन, नयाँ कोरियन ड्रेस लगाएपछि त हाँस उठ्दो रहेछ नि क्षितिज।
सफ्ट, अलिक लाइट पनि हुँदो रहेछ यो ड्रेस।
अँ विशेषतालाई हेपो।
म सर्दिलो पनि।
विशेषता तिमीसँग कतिवटा कोरियन ड्रेस छ? एउटा कि दुईवटा? ए अब कुन बेल्ट?
Black
black. कुन बेल्ट लिन आँटेको तिमी अब?
ब्ल्याक
मजा आउँदो रहेछ। कतिचोटि बाटा खाइयो?
3-4 चोटि।
खाइयो तैँले?
मैले त त्यस्तै त्यही दिदीले हान्नुभयो, त्यही के के मिस्टेक हो देखाउनु भयो।
मजा। Hello everyone and good morning guys and new day new vlog. अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आरामै सन्चै छु गाइज। अनि अहिले म रङ्गशाला जाँदैछु होइन। डे 1 हिजो ट्रेनिङ सिद्धियो। सो डे 2 आज ब्ल्याक बेल्ट ग्रेडिङको अब के हुन्छ भन्नुहुन्छ भने आज चाहिँ हुने हो एक्जाम है। अनि एक्जाम हुनको लागि चाहिँ चट्ट अब त्यहाँ विशेषता छिन्, विशेषतालाई लिन जानु पर्यो। सो त्यस पछाडि सो यो रेड लाइट हो। सो यो चाहिँ अब अहिले म आइपुग्न आँटेको इटहरीको गोलो चोक। यो इटहरीको गोलो चोकबाट म ठ्याक्कै पस्छु।
के को छ होइन, निन्द्रा पुगेको छैन गाइस। हिजो बेलुका पनि तपाईँको त्यहाँ गइयो अनि बेलुका आइयो होइन। र आज पनि अब यो बिहानै निस्किँदैछु, 5:30 बजीदेखि उठेर ट्रेनिङ गराएको, ट्रेनिङ गराइसकेँ, अब जाँदैछु म विशेष दिन। नानीको घर। 7 बज्यो, छिटो त अनि।
A few moments later.
So अहिले ट्याक्क विशेषतालाई बस। सो विशेषतालाई पिक गरियो अनि अब हामी जाँदैछौँ रङ्गशाला। रङ्गशालामा स्टार्ट भइसक्यो जस्तो छ अब। ठ्याक्कै 4 बजे 5 बजे भने 7 बजे भनेको थियो। के को भिड हो यार यहाँ त, खतरा भिड छ त। कहाँ टुर सुरु हो कि क्या हो? आर्यन जस्तो देखि होइन रहेछ। सो हामी अब रङ्गशाला पुग्न आँट्यौँ गाइज होइन। अनि मर्निङको रङ्गशालामा चाहिँ आजको ग्रेडिङ हुन्छ। अनि आजको ग्रेडिङ कतिखेर सिद्धिएला भन्ने चाहिँ मलाई पनि थाहा छैन। अब त्यहाँ गुरुहरूले कति बजेदेखि स्टार्ट गर्नुहुन्छ, कति बजे एन्ड गर्नुहुन्छ, I don't know. अनि अब जाउँ हेरौँ के छ कसो छ, त्यस पछाडि कुरा गरौँ है। गुड मर्निङ यार गुरुबा, गुड मर्निङ गुरु, गुड मर्निङ। विशेष त गएर वार्मअपहरू गर्दै गर्नु ल नानी। गुड मर्निङ सुजन गुरु। क्षितिज आएको छैन क्या हो यार? गुड मर्निङ गुरु। खोइ त त्यो। मर्निङ गुरु। ठिक छ गुरु, आऊ भित्रै। कहाँ कुदेको छ कि कहाँ छ त्यो नै थाहा छैन, बस्दै गर ल यहीँ। सो गाइज भित्र गएर केटाकेटी पुऱ्याएर आएँ, कोही पनि चहलपहल थिएन। अब यहाँनिर दामी लाग्यो Xpulse, I want to try it.
होइन, ट्राई गर्न खोजेको। सो बा यो बाइक किन्न खोज्दैछु क्या म, अनि ट्राई गर्नु पऱ्यो कस्तो चाहिँ।
नयाँ निकाल्न आँटेको।
सो दामी मजा आउँदो रहेछ, छुट्टै मजा होइन एक्सपल्स कुदाउनको। सो मैले चाहिँ अब यो साथीको बाइक हो हुन चाहिँ, तर म चाहिँ एक्सपल्स चाहिँ किन्ने भन्दैछु। अनि सो हेरेको ट्राई गरेको कस्तो चाहिँ फिलिङ्स हुँदो रहेछ एक्सपल्समा होइन, जस्तो अब हन्डाको जस्तो त हुँदैन। अनि त्यही भएर एकचोटि let me try it भनेर गरेको, दामी अब मजा आयो त यार। सकअप भएको पछाडि होइन लिचिक लिचिक कस्तो मजा आयो यार। Surely guys I'll buy this bike होइन, मलाई the best right, कडा लाग्यो मलाई बाइक। अब म यही बाइक किन्छु होला सायद। बा दामी छ यार, सही लाग्यो यार मलाई। मेरो हन्डा सेल गरेर अर्को किन्न खोज्दैछु क्या, हन्डा सेल गरेर एक्सपल्स चाहिँ किन्न खोज्दैछु क्या म। चिल रहेछ यार बाइक, महाकसम पछाडि सकअप होइन, दामी लाग्यो यार मलाई। एउटै हो, फर्स्ट डान लिने हो। सो अहिले चाहिँ ब्ल्याक बेल्ट ग्रेडिङ सिद्धियो भनौँ, फर्स्ट लटको, फर्स्ट सेकेन्ड लटको सिद्धिसक्यो। अनि हामी चाहिँ यहाँ आएर चौरीमा, यो सुत्तो चौरीमा बसिरहेको छौँ मस्त। यो दुइटा यहाँ छन्, फर्स्ट लट सिद्धियो। अब कस्तो भयो, कस्तो भयो विशेषता
धेरै पसिना आयो, गलियो।
धेरै? अब ट्रेनिङ कति गर्नु पर्दो रहेछ स्कुलमा?
धेरै।
क्षितिज
लास्टै गलिएर पसिना आएर हाम्रै टाइममा फेरि लाइन पनि गएको,
हरामी हो बेटा।
फेरि पनि नचलेर अनि के कोरियनमा के भनेको त्यो नबुझेर
तिमीले बुझेनौ?
अह, फाल्दाङ कि थाल्दाङ के भन्दा थियो, म त 8 नम्बर गर्न आँटेको थिएँ।
त्यो इकोले नबुझिएको क्या, त्यो इकोले चाहिँ नबुझेको, नत्र बुझिहालिन्छ।
डबल साउन्ड के गरेर त्यो होलबाट अप्ठ्यारो भएको।
अब चाहिँ फेरि वान स्टेप स्पारिङ र सेल्फ डिफेन्स छ, अनि त्यो सिद्धिने, त्यो सिद्धिएपछि अनि खाना खान लाने, खाना खान लागेपछि ब्रेकिङ हुन्छ।
अरू हेर्दै
अब त्यहाँभित्र गएर चाहिँ भिडियो गर्न दिँदैन, लुकेर भिडियो गराउने मात्रै। भिडियो गऱ्यो भने मार्छन्, त्यहाँ गाली गरिहाल्नुहुन्छ। अनि अब एकछिन रेस्ट गर्ने, अनि त्यस पछाडि खाना खान जाने, अनि फेरि स्टार्ट हुन्छ। फेरि स्टार्ट भएपछि टक्क सेल्फ डिफेन्स सिद्ध्याएपछि बा यहाँ त कमिले कमिला भागमा कुरी पुरै कमिला रहेछ यार। सो अहिले चाहिँ हामी खानासाना खाइसक्यौँ, अनि टक्क यहाँ आएर छौँ क्याफेमा रेस्ट गर्न। सबैले, मैले पनि खाना खाएँ, नानीहरूले पनि खाना खाएँ, अनि तिनवटा सेसन मात्र सिद्धियो। अब एउटा किच्चक हाँसिरहेछ ऊ त्यहाँ।
ऊ त्यहाँतिर छ, एन्टी लाइट गरेर देखेन। ऊ अर्को त्यहाँ छ, अर्को यहाँ छ, अनि म यहाँ छु। अब चिया खाने अनि त्यसपछि हामी भित्र जाने, फेरि सुरु हुन्छ। आज चाँदी कटाइ छ, चाँदी कटाइ।